2/3को स्थिति छ। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग मात्रै बहुमतको स्थिति छ। र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा युवा महोत्सव गर्दैछौँ काठमाडौँमा, विजय दिवस वैशाख 11 गते। राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरायौँ संसदलाई। राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर, जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख 11 गते नै थियो। त्यसकारण वैशाख 11 गते युवा महोत्सव गर्दैछौँ हामी र देशभरिबाट थुप्रै युवाहरू सरिक हुनुहुनेछ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँ जाउँ, एउटा अभियान चलाउँ। काठमाडौँ वैशाख 11 काठमाडौँ। युवाहरूलाई म आग्रह गर्न चाहन्छु र प्रतिक्रियावादी ताकतहरूले, शक्तिहरूले, ती ताकत त होइनन्, खासमा शक्ति पनि होइन, तत्त्वहरूले, अराजकतावादी तत्त्वहरूले बुझुन्, 11 गते वैशाखको युवा शक्ति देखेर थाहा पाउन् यो देश पछाडि फर्किँदैन, युवा कसको साथमा छ त्यो पनि थाहा पाउन्, युवा के भन्छ त्यो पनि थाहा पाउन्, आफ्नै कानले सुनुन्, आफ्नै आँखाले देखुन् वैशाख 11 गते त्यो कुरा हामी देखाउँदैछौँ। म सबै जिल्लाका साथीहरूलाई भन्न चाहन्छु, वैशाख 11 गते युवा महोत्सव त्यो विचार गोष्ठी होइन, त्यो विचार गोष्ठी होइन, एउटा महोत्सव हो, एउटा सम्मिलन हो, सम्मेलन होइन, सम्मिलन। त्यो युवाको अभिव्यक्ति, सामूहिक अभिव्यक्ति बोलेर होइन, नबोलिकन देखाउने कुरा हो। तर केही युवाहरू बोल्नेछन्, केही युवाहरूले प्रतिनिधिमूलक रूपमा बोल्नेछन् र हामी एमाले के हो भन्ने कुरा बताउनेछौँ, युवा शक्ति भनेको के हो त्यो बताउनेछौँ। र केही हजार रुपियाँ खल्तीमा हालिदिएका, भरमा खल्तीमा हालिदिएर बोलाएका युवाहरूलाई ढुङ्गा हान्न लगाएर लोकतन्त्रलाई पराजित गर्छु, देशका लोकतन्त्रका लागि लडेर आएका, राणा शासन खाएका, राजतन्त्र खाएका, सिँगै खाएर सलक्क पचाएका पार्टीहरूलाई पराजित गर्छौँ भन्ने दुस्वप्न अगाडि बसेर झिँगाले यस्तो यस्तो गर्छन्, पाखुरा सुर्केको हो, त्यस्तै मात्रै हो। तपाईँहरूले याद गर्नुभयो होला, तपाईँको अगाडि झिँगा बस्ने गरी हरेक कदम दृढताका साथ चाल्न यो सरकार अप्ठ्यारो मान्दैन, त्यो साहस पनि राख्छ, दृढता पनि राख्छ र कदम चाल्छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, समस्याहरू छन्, शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छौँ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ, त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा। त्यसकारण म आग्रह गर्न चाहन्छु, समस्या छन्, ती समस्या समाधान गर्नका लागि नै अहिलेको सरकार बनेको भने आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन। अर्कोतिर प्रतिगामी तत्त्वहरू अनेक प्रकारका बहाना बनाएर, हेर्नुहोस् त, एउटा कर्मचारी निकाल्दा पोलिटिकल पार्टीहरूको रुवाबासी आफ्नै कपाल लुची लुचिकन रुन्छन्, फलानालाई निकालिदियो। अस्ति त भिक्षुहरू पनि देखियो, त्यो कर्मचारी किन निकालेको, त्यसलाई वहीँ राख्नुपर्छ भनेर। भिक्षुजीहरू कानुन थाहा छ देशको, कर्मचारी के हो बुझ्नुभएको छ? बुझ्नुभएको छ भने कर्मचारीले काम गर्नुपर्छ, कर्मचारीले नीति नियम कानुनको पालना गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? यसमा म धेरै भन्न चाहन्न। त्यसकारण जे कुरा हो सत्य कुरा त्यसमा अगाडि बढ्नुपर्छ। यहाँ त हरेक कुरालाई उल्टा पाल्टा पारिदिने। एउटा उपकुलपति काम गर्न नसकेछन्, राजीनामा फ्याँकेर कति दिनपछि म कहाँ आइपुग्यो राजीनामा, राजीनामा स्वीकृत गर्दैन भन्छन् पत्र पत्रिकाहरूले। राजीनामा छँदै छैन त कहाँबाट स्वीकृत गर्नु? न भेटेको छ, न राजीनामा गर्छु भनेको छ, न यस्तो समस्या भयो भनेको छ। राजीनामा कोही मार्फत पठाएको थियो अरे, त्यो आइपुग्न पाएको छैन, अखबारबाजी भयो। आएपछि राजीनामा स्वीकृत गरिदिए भेरिफाई गरेर। स्वीकृत गरेपछि अब सुरु भयो प्रधानमन्त्री र उपकुलपतिको द्वन्द्व, लडाइँ, भिडन्त, लफडा। कहाँबाट त्यस्तो भयो? म त अचम्म लागेको थियो सुन्दाखेरि पनि। उपकुलपतिले मलाई एक शब्द केही त यस्तो भयो भनेको हुनु पर्यो, त्यो पनि भनेको छैन। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जति पनि अफवाहहरू फैलाउने काम भएका छन्, हाम्रा विरुद्ध लेख्ने काम भएका छन्, हाम्रा विरुद्ध प्रचार गर्ने काम भएको छ, नक्कली भिडियोहरू बनाएर प्रचार गर्ने काम भएको छ, नक्कली आवाजहरू राखेर एआईको प्रयोग गरेर समेत प्रचार गर्ने काम भएको छ। अहिले त बुस्टर भन्ने मेसिन पाइन्छ, एउटा स्ट्याटस लेखिदियो भने त्यसै खालका स्ट्याटस उसले सयौँ स्ट्याटस लेखिदिन्छ, अर्कोमा अरू सयौँ मोबाइल एकैचोटि चलाइदिन्छ र स्ट्याटस लेखिदिन्छ, बुस्ट गरिदिन्छ। अर्को कसैको कटाइदिनु पर्यो भने घटाइदिन्छ। कोही कोही मैले दुई चारपल्ट हेरेको छु, मन पर्यो मन परेन के भयो आक्रोशित भन्ने लेखेको हुन्छ। मन पर्योमा मैले सोद्धाखेरि 62 छ भने 60मा झर्छ मन पर्यो चाहिँ, आक्रोशित भन्ने चाहिँ त्यो 38 छ भने 40मा पुग्छ। त्यो खेल, यस्ता खेल हुन्छ। त्यसो भएर यस्ता खेलहरूका पछाडि होइन, हामी आफूले प्रचार प्रसार गर्नु पर्यो। हामी आफ्ना प्रचारक आफै हौँ, आफ्नो प्रचार हामीले गर्नु पर्यो, सही कुरा लिएर जनताका बिचमा जानु पर्यो, भ्रम तोड्न हामी जानु पर्यो। हामी उज्यालो हौँ, हामी बत्ती हौँ, हामी चेतनाको ज्योति लिएर हिँड्ने तत्त्वहरू हौँ, समाजका अग्रणी तत्त्वहरू हौँ। त हामीले सक्रिय हुनु पर्यो। आफ्नो आन्दोलनको प्रचार, पार्टीको प्रचार, उपलब्धिको प्रचार, हामी विरुद्धको आक्रमणको विरुद्धमा हामी जुझ्नु पर्यो। अर्काले आएर जुझिदिँदैन। नेकपा एमाले जस्तो जुझारु पार्टी अनि विष्णु पौडेलले नगरेको काम गरिदिन्छ भनेर हो कि के भनेर के भएको त्यो मैले बुझिनँ। यही क्षेत्रबाट शङ्कर पोखरेल पार्टीको महासचिव, एउटा जल्दो बल्दो नेता, मुख्यमन्त्री भएर कुशलताका साथ प्रदेश चलाएर अरू सबै प्रदेशभन्दा बढी विकास बजेट खर्च गर्न सकेर त्यस विकास बजेटको प्रतिफल लिएर प्रदेशलाई हाँक्ने नेता हार्ने, त्यस्तालाई कम भोट आउने, यस्ता कुराहरू चाहिँ अलिकति यस प्रदेशका आदरणीय दिदीबहिनी दाजुभाइहरूले सोच्नै पर्छ र हाम्रो कार्यकर्ता साथीहरूले पनि यस विषयमा गम्भीरताका साथ सोच्नुपर्छ। यतापट्टि चाहिँ म अलिकति ध्यान आकर्षित गर्न चाहन्छु। अब म धेरै समय नलाउँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।